एउटा प्रश्न, नैतिक प्रश्न, त्यो त नबन्नुपर्ने हो।
अनि रोक्ने होइन, सकिँदैन सकिँदैन भन्नुभयो तपाईँले, सकिँदैन
अर्को कुरा चाहिँ के छ भने मेरो भनाइ चाहिँ काम गुणस्तरीय होस् भन्ने हो, हैन? काम गुणस्तरीय हुनुपर्यो। पब्लिकको पैसा हो, कतिले रगत बगाएर तिरिराखेको होला ट्याक्स, कतिले पसिना बगाएर, हैन? रगत, पसिना र आँसु, यो तिनवटा कुरा बगाई बगाई चाहिँ नि जनताले ट्याक्स तिरेको छ। त्यो जनताले तिरेको ट्याक्सलाई चाहिँ सदुपयोग गर्नुपर्छ हामीले। सङ्घ प्रदेश सरकारलाई म भन्न चाहन्छु, तपाईँहरूले यो चाहिँ नि असारमा पैसा नपठाउनुहोस्। म मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूले असारमा पैसा नपठाउनुहोस्। कति अस्तिको दिन आउँछ है, कसरी गर्ने, कहिले सूचना निकाल्ने, होइन? सूचना निकाल्दाखेरि चाहिँ अब सूचना ननिकाली कि त गर भनेर भन्नु पर्यो होला। कति चाहिँ ठेकदार पनि तोकेर आउँछ, यो फल्ना फर्मबाट गरा भनेर भन्छ, उतै उसैबाट गराउनु नि, होइन? अनि दुई चारवटा फाइल यहाँ कार्यक्रमको लागि खै के के भन्छ, कुन कार्यक्रम भएको हो, त्यसमा कतिजना के भयो है। त्यसले गर्दाखेरि लास्टमा नपठाउनु हो, यो साउनदेखि पठाउनु क्या हो। यो म मिडिया मार्फत भन्न चाहन्छु, प्रदेशका चाहिँ नि हाम्रो माननीयज्यूहरू, सङ्घका माननीयज्यूहरूलाई भन्न चाहन्छु, खालि असारमा काम देखाएको छ है, पानी परिराखेको हुन्छ असारमा, ए काहीँ नभएको त्यसमा पिच गर्नुपर्ने हामीले, अझै गर्ने पिच, पानी परिराखेको बेला पिच हुँदैन, गर्नु हुँदैन है।
त्यो चाहिँ गलत हो, एकदम गलत। त्यसमा चाहिँ
अनि रातभरि गर्नुपर्ने है, किनभने दिनभरि पानी पर्छ, अलिकति राति चाहिँ यसो पानी रोकेको बेला हो भने गरिहाल्नु भन्ने, यस्तो खालको काम नगरौँ। बरु बजेट फृज हुन्छ भने होस्।
कार्यरत विद्यार्थीहरू साथै देश विदेशमा रहनुहुने सहयोगी दाताहरूले धरान स्थित रहेका विभिन्न विद्यालयहरूमा अध्ययनरत अति विपन्न परिवारका बालबालिकाहरूलाई आफ्नो स्वेच्छाले सहयोग गर्न चाहेमा सहयोग रकम तथा शैक्षिक सामग्री सङ्कलन भण्डार तथा वितरणका लागि कोष सञ्चालन गर्ने निर्णय पनि गर्नु भन्नेछ।
कसरी यो सर, यो चाहिँ कसरी
अब यसमा मैले अलिकति फेरि बोलेँ ल,
शिक्षा प्रसार
विविधमा चाहिँ नपढिकन नै डङ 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 ठोकिहाल्नु हो, खुसी लाग्यो।
होइन, पढ्ने पढेर आउँछ भने।
अब यो यसमा चाहिँ नि अब यो के अरे एउटा कन्सेप्टको कुरा छ। अब जस्तै सबैको लागि शिक्षा भन्छौँ हामीले, होइन, मौलिक हक पनि भन्छौँ, तर त्यो मौलिक हक हामीले चाहिँ नि भनिरहँदाखेरि सबैले शिक्षा प्राप्त गरिरहेका छन् कि छैनन्, यो अर्को छ।
यो अब
अब सरकार भनिन्छ, सरकार भनेको वास्तवमा एकछिन ध्यान दिउँ है, मेरो कुरा बुझ्नलाई अलिकति ध्यान दिनै पर्छ, दिएन भने त फेरि बुझिँदैन। सरकार सरकार भन्छौँ हामी, यो सरकार भनेको चाहिँ वास्तवमा के हो भन्न ठान्छु भने म चाहिँ हुन्छ, मै सबै विश्लेषक चाहिँ होइन है। सरकार भनेको चाहिँ एउटा संयन्त्र हो, एउटा माध्यम हो। पब्लिकबाट लिएर पब्लिकलाई नै दिन्छौँ हामी। पब्लिकबाट के लिन्छौँ भन्दाखेरि ट्याक्स उठाउँछौँ। के दिन्छौँ त पब्लिकलाई भन्दाखेरि नम्बर 1मा शान्ति सुरक्षा है, 2मा सेवा, 3मा सुविधा। यो तिनवटा कुरा हामी दिन्छौँ पब्लिकलाई। शान्ति सुरक्षा र सेवा सुविधा दिन्छौँ, पब्लिकबाट लिएर दिन्छौँ। त्यसो भइरहँदाखेरि यहाँनिर भनेअनुसार अब विभिन्न तपाईँको चाहिँ नि अब विभिन्न खालका विद्यालयहरूमा चाहिँ नि केटाकेटीहरू पढिरहेका हुन्छन्। कुनै कुनै विद्यालयमा चाहिँ ढोका हुँदैन, झ्याल हुँदैन है। ती विद्यार्थीहरू पनि चप्पल बिना स्कुल आइरहेको हुन्छ, यो स्थिति पनि छ। अझै पनि ग्रामीण इलाकामा त्यो कुरा म देख्छु, चुटेको चप्पल हातमा लिएर आउँदै गरेको देखेको थिएँ अस्ति पाइप तान्न जाँदा, होइन। त्यस्ता विद्यार्थीहरूलाई कसैले सहयोग गर्न चाहन्छन् भने, होइन, हुन त सरकारको दायित्व हो, तर सरकारको स्थिति त्यही त हो, थाहा छँदैछ नि, 21 खर्ब जति पुगेको होला ऋण, कतिलाई त लेख्न पनि आउँदैन भन्छु म त है। 21 लेखेपछि कतिवटा जिरो लेख्नुपर्छ भनेर चाहिँ त्यो निकै पर्खिनु पर्ने स्थिति पनि छ, स्थिति यस्तो छ। त्यसले गर्दाखेरि पब्लिक टु पब्लिक कोही कसैले सहयोग गर्न चाहन्छन् यदि हो भने यसलाई चाहिँ एउटा कोष निर्माण गरेर नगरपालिका चाहिँ एउटा उसमा होइन बसेर मिडिएटरको रूपमा चाहिँ काम गर्ने हो कि भन्ने प्रस्ताव के गर्ने?
यसको लागि हामी पहिला पनि एउटा एकाउन्ट नम्बर त खोलेको जस्तो लाग्छ होइन, मेरो चाहिँ पास भएको थियो जस्तो लाग्छ पहिला, पहिलो कि दोस्रो बैठकमा हामी
त्यो चिज अर्कै कुराको लागि थियो, त्यो चिज अर्कै कुराको लागि थियो,
यस्तै मतलब उयो पैसाहरू अनुदान आएको पैसाहरू
त्यो चिज अर्कै लागि, अर्कै कुराको लागि थियो, त्यसमा अर्कै थियो माइक।
अर्कै
यसलाई त ठिक छ, पास गर्दा हुन्छ। विपन्न विद्यार्थीलाई पास गरिएन भने लायक हेर्दैछ नि, फेरि हामीलाई सरापमा आउँछ।
पास गर्ने एउटा खाता खोलौँ, त्यस कोषको लागि एउटा खाता खोलेर उनीहरूले
यो शिक्षा समितिले गर्छ, शिक्षा समितिले नै अगाडि बढ्छ है।
मेयर साहब
खाता त फर्मल हाम्रै
पर्नै पर्छ।
सरकारी नै खाता चलाउनु।
ल।
यस्तो यस्तो नयाँ कुरा, यस्तो नयाँ कुरा ल्याउनु मेयर साहब पनि खुसी लाग्छ हामीलाई नि, नयाँ कुरा
अब
नयाँ नयाँ कुरा ल्याउँछु है म।
यस्तो राम्रो खुसी लाग्यो।
एउटा कुरा विषय उठान गर्नुपर्ने अवस्था
र एकछिन अब एउटा चाहिँ एक
होइन, यहाँ विविध एउटा
अब एजेन्डा हाम्रो सकियो, एउटा अर्को विविध चाहिँ एउटा अर्जेन्ट कुरा रहेछ यहाँ।
यहीँ यो धरान 15 स्थित त्रिशुल मार्ग सडक कालोपत्रे गर्ने सम्बन्धमा चाहिँ के छ भन्दाखेरि प्रदेश सरकारबाट पैसा छुटेर आयो, काम गर्दा गर्दै काम चाहिँ अब समयमा नसकिने अवस्था भइसकेपछि त्यो भुक्तान गर्ने अवस्था भोलि चाहिँ हामीले काम गर भनेर पर्सि निकाल्छ काम लाएर त हामी भुक्तान दिन सक्दैनौँ। त्यसले गर्दाखेरि अब त्यस सम्बन्धमा चाहिँ हामीले केही निर्णय यहाँ गर्नुपर्ने भएकोले गर्दाखेरि सुरजजीले अलिकति यसबारेमा विस्तृत रूपमा राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
होइन, म बाहिर म सुरज सरले भनिहाल्छु, म भनिदिन्छु उहाँलाई के हो हरेक प्रकारमा मैले भने उहाँ सक्यो। यो चाहिँ विशेष गरेर नगर प्रमुखज्यूलाई पनि त्यहाँ भन्ने कुरा रहेछ। हिजोसम्म अहिले म फिल्डमै थिएँ। आमालाई बडो गाह्रो हुन्छ बच्चा जन्माउनु, छोरा मान्छे हामीलाई त्यो नआउँदो रहेछ। बजेट ल्याउनु कति गाह्रो छ। मेयर साहबको दुईवटा दराज भइसक्यो फाइल, पैसा छैन। यो 15 लाख ल्याउनको लागि अघिल्लोपल्ट सभामुखको बजेटमा 15 लाख सकियो, यस्तै असारे बजेट बेसारे खेतीको कारणले। र यो बजेट 15 लाख रुपियाँ सङ्घीय मान्य मन्त्रीज्यूले प्रदेशका मुख्यमन्त्रीसँग समन्वय गरेर 15 लाख आएको पैसा त्यो चाहिँ नि काम गर्ने क्रममै थियो। अहिले लगभग कति पर्सेन्ट काम सकेको छ, म त्यहीँ थिएँ। प्राविधिकको अलिकति डर र मेयर साहबले भन्नुभएको थियो 2 दिन छ, अब किन गर्नु नगर्नु। हिजो चाहिँ नि उनीहरूले प्राइमर लगाएको भए त्यो गर्न सक्ने गर्ने सुरज सरसँग कुरा भएको थियो, प्रमुख प्रशासनसँग कुरा काम गर्ने भएर म चाहिँ आँट गरिरहेको थिएँ, बजेट ल्याउनु गाह्रो छ। र त्यहाँ हिजो प्राइमर लगाउनु दिएको मात्रै भएदेखि आज काम म त्यहीँ थिएँ। अहिले 15 लाख रुपियाँ पैसा अब त्यो बाटो कसले बनाउने, यो चाहिँ मेयर साहबको पनि ध्यान जाओस्। त्यहाँ अघि त्यहाँ बसिरहेको थियौँ। अब मेयर साहबले त कर्मचारीले विषयगत त्यो इन्जिनियर साहबहरूले अब हुँदैन होला कि भन्ने कुरा पुग्यो होला, अब पानी पर्छ भन्ने हजुरलाई पनि त्यो अब भरे बेकार खतम हुन्छ भन्ने होला। तर बडो दुःख लागेको छ मलाई। 15मा यस्ता खालको काम गर्ने क्रममा अरू वडाध्यक्षहरू पनि वडाध्यक्षहरूले पनि आएका बजेट काम गर्न सक्नलाई सबै तयार हुनुहुन्छ। दुःख लाग्दो कुरा, दुःख लाग्दा लाग्दै पनि बाँच्छु भन्दा भन्दै पनि मारेको छ, यो मारेकै हो। त्यसो हुँदाखेरि डर, अत्यन्तै डर के, नगर प्रमुखहरू त डराउनु हुँदैन नि। हामी वडा अध्यक्ष जसरी लागेर काम गर्छौँ भने किन डराउने? कर्मचारी साथीहरूलाई त्यो गर्नुपर्छ। अब कर्मचारीको जागिर भरे त्यो कहीँ भत्कियो भन्यो भने म खतम हुन्छु भनेर त्यहाँ प्राविधिकले त्यो डराएरै चाहिँ नि के छ भने उहाँको डरको कारणले अघि त्यहाँ समूह थियो, समूहहरू त्यहाँ रोएर बसिरहेको छ र बाँच्छु भन्दा भन्दै यो मरेको अवस्था छ। र यसलाई सुरज सरलाई पनि के भन्नु दिनु, काम हुन्थ्यो,
तपाईँले भन्नु त के भयो?
काम हुन्थ्यो आजसम्म, यति राखेँ। यो चाहिँ बाँच्दा बाँच्दै मरेको छ मेरो साथीहरू।
आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू तथा सम्पूर्ण कार्यपालिका सदस्यहरू, यो त्रिशुल मार्ग धरान 15 को सडक कालोपत्रे गर्ने भनेर प्रदेश सरकारबाट थप अन्तर सरकारी वित्तीय हस्तान्तरण कार्यक्रम भनेर यो जेठको अन्तिममा आएको थियो। 15 लाख रुपियाँ आएको थियो र 3,76,000 रुपियाँ चाहिँ जनसहभागिता उठाउने भनेर 58,76,040 रुपियाँ 39 पैसाको चाहिँ सम्झौता भएर 15 गते असार 15 गतेसम्म काम सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। अब काम गर्दै जाँदाखेरि हाम्रो साइट इन्चार्ज चाहिँ हुनुहुन्थ्यो हाम्रो विवेकजी हुनुहुन्थ्यो।
त्यहाँनिर यो के भन्छ वाटर बेन्डिङसम्म चाहिँ बेस कोर्ससम्मको चाहिँ काम भयो। त्यो अलिक अगाडि नै प्राइमिङ गरेको भए चाहिँ पिच गरिहाल्नलाई पनि अलिकति सजिलो हुन्थ्यो। प्राइमिङ गरिसकेपछि फेरि 2-3 दिन सुकाउनु पर्ने हुन्छ, सुकाएर मात्र पिच गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अलिकति समयको अभाव भयो भनौँ न। 24 गते भनेको भोलिसम्ममा यो पैसा अब सरकारले सबै फिर्ता दिन्छ। त्यसले गर्दाखेरि अस्ति प्राइमिङ गरेर एक दिन पर्खेर फेरि पिच गरेको भए चाहिँ हुन्थ्यो। तर त्यो पिच गर्दा पनि फेरि म्यानुअली प्लान्टबाट ल्याएर गऱ्यो भने चाहिँ एकै दिनमा सकिन्छ, फेरि त्यहीँ घोटेर गर्न थाल्यो भने त्यो 3-4 दिन लाग्न सक्छ। अब त्यो कस्तो किसिमको त्यहाँ व्यवस्था थियो होइन, त्यो चाहिँ थाहा भएन। तर अब यहाँ कानुनी समस्या चाहिँ के आयो भने भएको कामको भुक्तानी दिनु पर्यो, फाइनल बिल बनाउनलाई फेरि सबै काम पनि सम्पन्न भएको छैन। त्यसले गर्दाखेरि करिब करिब अब अहिलेको मूल्याङ्कन, अहिलेसम्मको मूल्याङ्कन चाहिँ 7,86,146 रुपियाँ 86 पैसा मात्र भएको छ। अब यो हिसाबले करिब करिब हाम्रो जुन सम्झौता रकम हो, त्यो सम्झौता रकमको 60% 40% चाहिँ भनौँ न कम मूल्याङ्कन भएको हुनाले यो कानुनी प्रावधान के छ भने 10%सम्म चाहिँ प्रमुख प्रशासक अधिकारीले स्वीकृत गर्न मिल्छ, 15%सम्म नगर प्रमुखले गर्न मिल्छ र 15%देखि माथि भने कार्यपालिकामा पेस गर्नुपर्ने भएको हुनाले यो 18,76,000को सम्झौता भए तापनि अहिलेसम्मको काम चाहिँ 7,86,000को काम भएको हुनाले यसलाई चाहिँ यो भुक्तानी गर्नको लागि चाहिँ यो कार्यपालिकामा यो चाहिँ पेस गरिएको।
अनि एउटा सुरज,
अब त्यसमा यस्तो हो, अध्यक्षले भन्नुभएको जस्तै मेयर साहबको डर भन्ने त होइन त्यो, होइन। काम गराउने सिलसिलामा अब राम्रो काम गर्ने त हामी सबैको दायित्व हो। अब भोलि हतार हतारमा काम गरेर अब बर्खाको समय छ, पिच पानी पर्दा पर्दै काम गर्दाखेरि भोलि केही समस्या आयो भने त त्यो प्राविधिकलाई नै पनि अप्ठ्यारो नै पर्ने चिज हो। त्यो हिसाबले बुझिदिनु होला भन्न चाहन्छु।
अनि मैले भने अहिले काम
तर अलिकति अगाडि कोर्डिनेसन अलिक राम्ररी गरेको भए चाहिँ समयमा सकिन सक्थ्यो कि जस्तो लाग्छ।
ल के रे यो
जस्तो अहिले पास गर्नु
अनि मैले एउटा कुरो राखेँ सुरज भाइलाई, के अरे त्यो यो चारवटा बाटो जुन बनाउँदै थियो नि हिजो अस्ति, यो त्रिभुवन पथको चाहिँ त्यो अलिकति चाहिँ रहनुको कारण चाहिँ के हो, यसको अलिकति जवाब पाउनु। यो त्रिभुवन पथ हाम्रो 3 नम्बर वार्डको हजुर हनुमान मन्दिर अगाडि,
हनुमान मन्दिर अगाडि। त्रिभुवन पथको अब होइन त्यो हजुरलाई थाहा छँदैछ, त्यो पनि भन्नुपर्छ नि, म यहाँ भन्नु सबैको अगाडि हजुरकै अगाडि बोलेर गरे हो
त्यही पनि एकपल्ट सुनिदिउँ न।
अध्यक्षज्यूहरू यसलाई पास गरिदिउँ हो।
त्यो।
अब यो दुःख लाग्दो छ, आँखा चिम गरेर है, आँखा चिम गरेर ठोकियो नि त हामीले हो।
के त्यसको विषयमा सुनौँ न।
अब एकछिन सदस्यज्यू म बोल्छु एकछिन है। के कुरा यहाँ आयो भन्दाखेरि मेयरले रोक्यो भन्ने कुरा आयो होइन। मेयरले रोकेको हो या होइन भन्ने कुराहरू पनि प्रश्न हुनुपर्छ। मैले विकास किन रोकेँ होइन, एउटा प्रश्न, नैतिक प्रश्न, त्यो त नभन्नुपर्ने हो।
अनि रोक्ने होइन, सकिँदैन सकिँदैन भन्नु पऱ्यो तपाईँले, सकिँदैन बन्द गर्नु।
अर्को कुरा चाहिँ के छ भने मेरो भनाइ चाहिँ काम गुणस्तरीय होस् भन्ने हो होइन। काम गुणस्तरीय हुनुपर्छ। पब्लिकको पैसा हो, कतिले रगत बगाएर तिरिराखेको होला ट्याक्स, कतिले पसिना बगाएर होइन। रगत पसिना र आँसु यो तिनवटा कुरा बगाई बगाई चाहिँ नि जनताले ट्याक्स तिरेको छ। त्यो जनताले तिरेको ट्याक्सलाई चाहिँ सदुपयोग गर्नुपर्छ हामीले। सङ्घ प्रदेश सरकारलाई म भन्न चाहन्छु, तपाईँहरूले यो चाहिँ नि असारमा पैसा नपठाउनुहोस्। म मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूले असारमा पैसा नपठाउनुहोस्। कति अस्तिको दिन आउँछ है, कसरी गर्ने, कहिले सूचना निकाल्ने होइन। सूचना निकाल्दाखेरि नै अब सूचना ननिकाली कि त गर भनेर भन्नु पर्यो होला। कति चाहिँ ठेकदार पनि तोकेर आउँछ, यो फल्ना फर्मबाट गरा भनेर भन्छ, उतै उसैबाट गराउनु नि होइन। अनि दुई चारवटा फाइल यहाँ कार्यक्रमको लागि खै के के भन्छ, कुन कार्यक्रम भएको हो, त्यसमा कतिजना के भयो है। त्यसले गर्दाखेरि लास्टमा नपठाउनु हो, यो साउनदेखि पठाउनु क्या हो। यो म मिडिया मार्फत भन्न चाहन्छु, प्रदेशका चाहिँ नि हाम्रो माननीयज्यूहरूलाई, सङ्घका माननीयज्यूहरूलाई भन्न चाहन्छु, खालि असारमा काम देखाएको छ है। पानी परिराखेको हुन्छ असारमा, ए काहीँ नभएको त्यसमा पिच गर्नुपर्ने हामीले, अझै गर्ने पिच। पानी परिराखेको बेला पिच हुँदैन, गर्नु हुँदैन है।
त्यो चाहिँ गलत हो, एकदम गलत। त्यसमा चाहिँ
अनि रातभरि गर्नुपर्ने है, किनभने दिनभरि पानी पर्छ, अलिकति राति चाहिँ यसो पानी रोकेको बेला हो गरिहालौँ भन्ने यस्तो खालको काम नगरौँ। बरु बजेट फ्रिज हुन्छ भने होस्, होइन? किनभने कहीँ कतै त प्रयोग हुन्छ नि त, त्यो दुरुपयोगै गरिहाल्नुपर्छ भन्ने के छ होइन? यहाँ आएको चाहिँ नि तपाईँको खाजा हामीले तपाईँको गरेर दुरुपयोग गर्नुभन्दा बरु खानु नपाएले खाओस् न, दिउँ न भन्ने कुरा हो। मेरो चाहिँ तर्क त्यो हो। र त्यसले गर्दाखेरि असारमा चाहिँ नगरौँ है, अरू बेला गरौँ। साउनदेखि यत्रो चाहिँ नि ए चैत वैशाखमा टन्टलापुर घाम हुँदा चाहिँ नपठाउने, अनि लास्टमा गएर चाहिँ के गरौँ गरौँ हुँदो रहेछ है, कहाँ पो फालौँ यो त भन्दो रहेछ। त्यस्तो पनि हुन्छ, प्लानिङ भएन त्यो। प्रदेश सरकार र सङ्घको होइन निकायले यो चिजहरू बुझ्नु जरुरी छ। दुरुपयोग गर्नु हुँदैन, जनताको पैसा हो है, दुरुपयोग गर्नु हुँदै हुँदैन। हतार हतार हामीले असारमा गरेर के गर्नु त्यो बिचमा? कतिपय हाम्रो चाहिँ नि प्रदेश सरकारले दिएको कुरा होइन, सङ्घीय सरकारले दिएको कुराहरू बनिराखेकै छैन। त्यो विष्णु पादुका जाने बाटो अब खोइ है, त्यो गर है भनेको त्यो खोइ के जति अरे सीताराम तामाङ भन्ने ठेकदार
त्यो सकियो
सक्यो,
सकियो नि।
त्यो राम्रो भयो। मलाई त बोलाउनु भएन।
राति तपाईँको दुई सामान लिएर
राति हो, राति देख्नुभयो नि, राति है, राति होइन, हर्क साम्पाङ् आउँछ भनेर होला राति
बेलुका भयो, सामान बेलुका बाँकी अलिकति थियो। 6 बजी 7 बजीतिर चाहिँ
उहाँबाट रोकिहाल्नु, ढकेर गयो।
राम्रै बनाएको छ त्यो तपाईँको तल पाइप फुटाएर ल्याउनु भएको त्यहाँ टार्नु भ्याइयो, राम्रै भयो।
होइन, अब यसो गरौँ, म अलिकति म तपाईँलाई अब यो सुन्नु न, अलिकति म तपाईँलाई मान्यज्यू सदस्यज्यू थोरै राख्न म राख्छु, अनि म यता जानुभन्दा अगाडि बोल्नु न, केही छैन। यो विनियोजन विधेयक अन्तर्गतका कुरा छन् नि, हाम्रो विषयगत समितिबाट ब्रेकडाउन आइसकेको छ। एक वडाहरूबाट आएको ब्रेकडाउन 5-7वटा वडाहरूको ब्रेकडाउन अघि मैले तपाईँहरूको वडाको बारेमा जानकारी गरेको छ। अब कार्यपालिकाको बैठक के अरे नगरसभा हाम्रो 25 गते भन्ने कुरा ग्यारेन्टी हामीले निर्णय गरिसकेका छौँ। अब वडाहरूको ब्रेकडाउन सहित फुल फेजको तर्जुमा समितिको अन्तिम बैठक कहिले बसाउँ, तपाईँहरूबाट अनुमति लिनुपर्ने हो। तपाईँले अनुमति दिनुहोस्, त्यही दिन भोलि बिहान राख्ने हो कि भोलि बेलुकी राख्नुपर्ने हो कि पर्सि बिहान राख्नुपर्ने हो, त्यो अनुमति लिएर त्यो बैठकबाट अब विधिवत रूपमा त्यसलाई अनुमोदन गरेर हामी कार्यपालिकाको बैठक फेरि अर्को पनि बस्नु पर्यो। अन्तिम भन्दा पनि त अन्तिम हुँदै होला जस्तो देखिँदैन, किन अन्तिम कसरी भयो भएन यो त, किनभने तर्जुमाले फेरि एउटा विधिवत निर्णय गरेर ल्याउनुपर्छ, त्यो ल्याएको निर्णय फेरि चाहिँ नि कार्यपालिकामा पेस्नु पऱ्यो, अनि कार्यपालिकाबाट जाने होला नगरसभा। त्यसले गर्दाखेरि अब म यति तपाईँहरूको माझ फेरि पनि म हाम्रो सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, विशेष गरेर वडा अध्यक्षज्यूहरू र म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हजुरहरूले तपाईँहरूले नै तर्जुमाको बैठक कहिले राख्नु भन्नुहुन्छ, हामी तर्जुमाका यहीँ छौँ, तपाईँहरूले भन्नुहुन्छ, हामी तपाईँले के अरे यो ब्रेकडाउन पठाइदिनुहुन्छ। त्यही दिन भोलि बिहान भोलि बस्छौँ, भोलि बेलुकी बस्छ भन्नुहुन्छ भने भोलि बेलुकी बस्छौँ, तर तपाईँको सबै फुल फेजको ब्रेकडाउन आओस्, म त्यही कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु।
वार्डबाट भोलि।
पर्सि बिहान
होइन, पर्सि त अनि किताब पनि दिनुपर्ने होला नि त फेरि सकेर।
पर्सि बिहान चाहिँ कार्यपालिका।
पर्सि बिहान
यसो गरौँ, भोलि बेलुकी यता सुन्नु न, यता सुन्नु न,
भोलि गर्नु पऱ्यो नि, पर्सि त नगरसभा छ।
ल यति भन्दै अब यता बैठकको
एकछिन यता सुन्नु न, एकछिन सदस्यज्यू, मेन कुरा म राख्छु, त्यसपछि तपाईँको विविध कुरा सुनौँला।
म मेरो विषयगत राख्दिनँ, यो विषयगत होइन मेरो।
एकछिन के छ भने नि, भोलि बेलुकीसम्म तपाईँहरूले यो के के जति त्यो ब्रेकडाउन गर्नुपर्ने होइन, तर्जुमा समितिको बैठक बनाइ बसिसक्नुहोस्, अनि कागजमा ठिक बनाइराख्नु। पर्सि बिहान 8 बजी बैठक बसौँ कार्यपालिकाको 8 बजी, अनि नगरसभामा जाउँ है। भोलि बेलुकीसम्म तपाईँहरूले कागज चाहिँ ठिक बनाइराख्नु, ठिक चाहिँ बनाइराख्नु कागज चाहिँ, तर भोलि बेलुकासम्म, त्यही त भोलि बेलुकासम्म ठिक बनाइराख्नु न।
भोलि 2 बजी तर्जुमा। त्यही त मैले भने वडा होइन, वडा सुन्नु न, म तपाईँहरूलाई के भन्छु भने भोलि पर्सि बिहान कार्यपालिकाको बैठक बस्ने हो भने वडा अध्यक्षज्यूहरूले भोलि 10-12 बजीभित्रमा तपाईँले दिनुहोस्। त्यस पछाडि हामी 2 बजीदेखि उता बैठक राख्छौँ, कागज तयारी गर्छौँ, त्यस पछाडि हामी अरू दिन्छौँ। तपाईँहरूले कम्तीमा भोलि सम्पूर्ण वडाका चाहिँ वडा अध्यक्षज्यूहरूले तपाईँहरूको चाहिँ ब्रेकडाउन भोलि 10-12 बजीभित्रमा दिइदिनका निम्ति म अनुरोध गर्दछु।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी हेर्न नभुल्नुहोला।